नमस्कार अनि हार्दिक स्वागत छ एबीसी न्युज टेलिभिजनको प्रस्तुति एबीसी वाचको आजको नयाँ श्रृङ्खलामा यहाँहरू सम्पूर्ण आदरणीय दर्शकहरूलाई हामी धेरै धेरै स्वागत गर्दछौँ। जुन निर्वाचन देशका सामुन्ने छ, यो प्रदेशसभा र संसदको निर्वाचन अथवा सङ्घको निर्वाचन अगाडि सारिएको छ। त्यसको दोस्रो चरणको मनोनयनको कार्यक्रम भोलि हुनेछ र पहिलो चरणको मनोनयन उम्मेदवारीको मनोनयन कार्यक्रम सम्पन्न भएर त्यसको दाबी विरोध लगायत फिर्ता लिने लगायतका कामहरू सम्पन्न भएर निर्वाचन प्रचार प्रसारमा राजनैतिक दलहरू लागेका छन् र यता दोस्रो चरणको निर्वाचनका लागि दलहरूले उम्मेदवारी छनौटको अन्तिम कसरत गरिरहेका छन्। भोलि मनोनयनको दिन पूर्ववत अवस्थामा अहिले राजनीतिक दलहरू त्यसको अन्तिम छलफलमा छन्। खास गरी दुईवटा मोर्चाबन्दीमा राजनैतिक दलहरू यो पटक निर्वाचनमा गइराखेका छन्। वाम गठबन्धन र लोकतान्त्रिक गठबन्धन, कङ्ग्रेसले नेतृत्व गरेको लोकतान्त्रिक गठबन्धन र एमाले माओवादीले नेतृत्व गरेको वाम गठबन्धन जुन भनिएको छ, त्यो दुईटा गठबन्धनका बीचबाट अब निर्वाचनमा उहाँहरू गइराख्नु भएको छ। निर्वाचनको जुन यो मनोनयनको पूर्व सन्ध्यामा राजनीतिक दलहरूको तयारी र उनीहरूका योजनाहरू, नीतिहरू लगायतका सन्दर्भमा म कुराकानी गर्नेछु। आज यो कार्यक्रममा कुराकानी गर्नका लागि मैले राजनैतिक विश्लेषक, दुईजना राजनीतिक विश्लेषकलाई आमन्त्रण गरेको छु। विश्लेषक श्याम श्रेष्ठ हाम्रो कार्यक्रममा सहभागिता जनाउनका लागि आउँदै हुनुहुन्छ। उहाँ केही बेर पछाडि कार्यक्रममा सहभागी हुनुहुनेछ र अहिले डाक्टर उद्धव प्याकुरेल हुनुहुन्छ, उहाँलाई म हाम्रो कार्यक्रममा स्वागत गर्नेछु र दुईजना अतिथि हाम्रो स्टुडियोमा हुनुहुनेछ, एकजना एकछिन पछाडि सहभागी हुनुहुनेछ र अहिले डाक्टर उद्धव प्याकुरेल हाम्रो कार्यक्रममा हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद।
र अब जुन यो हामीले कुराकानी गऱ्यौँ कि तपाईँको दुईवटा गठबन्धनका तर्फबाट निर्वाचनको जुन तयारी भइरहेछ, तपाईँले कसरी हेरिराख्नु भएको छ यो निर्वाचन कस्तो हुन्छ?
अब केही समय अगाडि जब वाम गठबन्धनको कुरा आयो त्यसपछि एक प्रकारले नेपालमै एक प्रकारले राजनीतिक तरङ्ग उत्पन्न भएको थियो। चुनाव हुन्छ कि हुँदैन, वाम गठबन्धनले एउटा स्वरूप लिइरहँदाखेरि फेरि अरू अत्तालिएर चुनाव नहुने हो कि भन्ने विभिन्न कुराहरू भइरहेको सन्दर्भमा तपाईँले अहिले विस्तारमा भनिसक्नुभयो कि पहिलो चरणको एक प्रकारले सबै प्रोसेसहरू सिद्धिएर अब चुनाव प्रचारमा गइसकेको अवस्था र दोस्रो चरणको मनोनयन पनि भोलि भइरहने अवस्थाले गर्दाखेरि चाहिँ म चाहिँ यसलाई पोजिटिभली लिन्छु। जुन कता कता अनिर्णयको बन्दी हुने हो कि हामी वाम गठबन्धनसँगै भनेर जुन आशंकाहरू पैदा भएको थिए त्यसलाई चाहिँ कमसेकम चिरेर अगाडि बढिरहेको छ, त्यो चाहिँ मलाई सकारात्मक पक्ष लाग्छ।
भने वाम गठबन्धन जुन भयो त्यो वाम गठबन्धनको आरम्भ भने चाहिँ ले किन संशय खडा गर्यो निर्वाचनका सन्दर्भमा चाहिँ?
अब त्यसको बारेमा त मैले सायद यही स्टुडियोमा अलिअलि पहिला पनि एक फेर बोलिसकेको जस्तो लाग्छ होइन। अब खासमा त्यसलाई त्यसरी डराइरहनु पर्ने अवस्था चाहिँ होइन। यस्ता एलायन्सहरू पहिला पनि भएको हुनुपर्ने थियो, तर यसपालिको अलिकति सबैले संशय गरेका कारण चाहिँ जसरी रातारात कसैले पनि थाहा नपाइकन पब्लिकमा डिबेटमा नआइकन जसरी चाहिँ त्यो गठबन्धनको स्वरूपलाई बाहिर ल्याइयो त्यसबाट चाहिँ आशय संशय पैदा भएको हो। कतै यो कसैको डिजाइनमा हो कि के हो कि भन्ने सन्दर्भमा मात्रै हो, होइन भने त्यो बाहेक चाहिँ यो गठबन्धनबाट त्यति आत्तिनुपर्ने अवस्था पनि थिएन र अहिले त्यो अवस्थालाई चिरेर अगाडि गइसकेको सन्दर्भले गर्दाखेरि चाहिँ मलाई चाहिँ कमसेकम एकदम आशावादिता नै छ।
तर अब जुन प्रतिस्पर्धामा दुईवटा गठबन्धन भइराखेका बखत अर्को वाम गठबन्धनभन्दा अर्को गठबन्धन लोकतान्त्रिक गठबन्धन भनिएको त्यो गठबन्धनको नेतृत्वकर्ता नेपाली काङ्ग्रेसले चाहिँ आफ्नो निर्वाचनको उद्देश्य अनुरूप उद्देश्यका लागि भनेर जुन घोषणापत्र हिजो सार्वजनिक गर्यो, त त्यो घोषणापत्रमा उसले चाहिँ यो वाम गठबन्धन भने चाहिँ कम्युनिस्ट एकल शासन ल्याउने यो व्यवस्था ल्याउने कामको आरम्भ भयो भनेर उसले चाहिँ किटानी गरेर लेखेको छ। उसले के विश्लेषण गर्यो, त्यो के आधारमा त्यस्तो भयो?
त्यो कङ्ग्रेसको विश्लेषण कसरी आयो त्यो बारेमा कति छलफल भए त्यो कुरामा त अब त्यति धेरै कुरा मलाई थाहा भएको छैन। कुनै छलफलमा म आफू पनि सहभागी नभएको सन्दर्भमा त्यो बारेमा ठ्याक्कै भन्न मिलेन, सकिनँ। तैपनि तपाईँको के छ भने ऐ संशयको कुरा गर्दै गर्दाखेरि नि किन त वाम गठबन्धन भनेर भन्दै जाँदाखेरि तपाईँ हामीले नै सुनेका छौँ केही अलि शीर्षस्थ नेताहरूले पनि केही उच्च तहमा पनि र कहिलेकाहीँ यो सोसियल मिडियामा पनि के को लागि त भन्दाखेरि कम्युनिजमको लागि, हामी कम्युनिस्ट सरकारको लागि भन्ने कुरा त बेला बेलामा आएको हुनाले त्यो संशय उत्पन्न भएको होला होइन। एउटा अर्को संशय चाहिँ त्यही रातारातको कुरा भयो। अर्को संशय चाहिँ उहाँहरूले नै भनिदिनु भयो कि के त भन्दाखेरि अर्को कुरा फेरि वाम भन्दै गर्दाखेरि पनि मलाई लाग्छ श्यामजी आउनुभयो भए अझ सहिलो हुन्थ्यो, उहाँ आइपुग्दै हुनुहुन्छ होला। वाम भनेको एकदम ब्रोड सेन्समा एउटा आइडियोलोजी हो कि त्यो भित्र चाहिँ नेपालको सन्दर्भमा हेर्नुहुन्छ भनेदेखि युरोपियन र अन्यत्रको मोडललाई हेर्ने हो भने नेपाली कङ्ग्रेस पनि त्यसमा चाहिँ सहभागी हुन्छ कि। वाम भन्दाखेरि चाहिँ अलिकति सेन्टरभन्दा एकपट्टि अलि राइटतिरका अरू राइट विङ हुन्छन् भने सेन्टर टु लेफ्टतिरकालाई चाहिँ वाम भन्ने चलन छ, लेफ्ट, र त्यो भित्र चाहिँ नेपाली कङ्ग्रेस पनि पर्नु पर्थ्यो।
सेन्टर टु लेफ्ट हो यो।
तर अहिले चाहिँ नेपाली कङ्ग्रेसलाई छोडेर वाम भनिरहँदाखेरि चाहिँ के हो त, यो साँच्चीकै कम्युनिस्टहरूको मात्रै हो कि त्यो बाहेक त्यसरी वाम भन्दा चाहिँ कम्युनिस्टको हो कि मात्रै भन्ने एउटा संशय पनि पैदा भएको सन्दर्भ हो।
अब यो जुन भनौँ न, अब पछिल्ला निर्वाचनमा चाहिँ लोकतान्त्रिक अभ्यास निरन्तर गरिरहेका पार्टीहरू छन्। एमाले त अब 48 सालदेखि नै अभ्यास गरिरहेछ र उसको आन्तरिक पार्टी जीवन लगायत सबै विषय यसो हेर्दाखेरि चाहिँ कङ्ग्रेस र उसकोमा लोकतान्त्रिक अभ्यासमा त्यस्तो कुनै तात्विक भिन्नता छैन, बरु उसको चुस्त छ अझ। लोकतान्त्रिक चुनिने र निर्वाचित हुने प्रक्रिया चाहिँ चुनिने अथवा चुनाउने प्रक्रिया दुईवटा छ, त्यो चाहिँ उसको अझ चुस्त देखिन्छ। र अब माओवादी पनि तपाईँको शान्ति प्रक्रिया यता आएपछि दुईवटा निर्वाचनमा सहभागी भएर सरकारको नेतृत्व समेत 3 पटक गरिसक्यो यही व्यवस्था अन्तर्गत। अब उनीहरू चाहिँ काङ्ग्रेसले आशंका गरे जस्तो फेरि ब्याक फर्केर अथवा त्यो जुन साम्यवादी भन्ने व्यवस्था भन्ने जुन कुरा छ त्यतातर्फ जाने अथवा एकदलीय शासनमा जान सक्ने सम्भावना तपाईँ चाहिँ देख्नुहुन्छ?
अब मैले चाहिँ जनरली मैले आफ्नो स्टुडेन्टहरूलाई पनि के भन्ने गरेको छु भने अब नेपाल चाहिँ कुनै पनि अथोरिटेरियन अलिकति तानाशाही व्यवस्थामा चाहिँ फर्किन सम्भव छैन, त्यो कुरा मैले देख्दैन। तर अहिले भने जस्तै तर पार्टीहरूले त अलिअलि काहीँ न काहीँ त दुई तिनवटा कारणले होला कङ्ग्रेसले एउटा के भनेर चाहिँ भोट मागिन्छ अब आज भन्दाखेरि, किन भन्दा एमालेलाई सबभन्दा धेरै चाहिँ यो सहरिया मध्यम वर्गको भोट परेको छ। अस्तिको नगरपालिकाको इलेक्सन, गाउँपालिकाको इलेक्सन हेर्नुहुन्छ भने र तिनीहरूले चाहिँ के आशामा भोट दिएछन् भने तपाईँले अहिले व्याख्या गर्नुभएको जस्तै कङ्ग्रेस जस्तै अथवा कङ्ग्रेसभन्दा नि अगाडि बढेर एमाले चाहिँ कमसेकम तपाईँको व्यक्तिगत स्वतन्त्रता, व्यक्तिगत सम्पत्ति राख्ने अधिकार लगायतका कुराहरूलाई चाहिँ निषेध गरेर जाँदैन भन्ने एउटा ग्यारेन्टी गरेर उनीहरूले भोट गरेका हुन्। र कङ्ग्रेसको लागि अब त्यही अहिले भने जस्तै एउटा कारण चाहिँ के हुन सक्यो होला भन्दा नेताले नै एमालेका र माओवादीका नेताहरूले नै किन त एलायन्स भन्दा कम्युनिजमको लागि, कम्युनिस्ट सत्ताको लागि हामीले एक्लै ल्याउन सकेनौँ, अब संयुक्त रूपमा ल्याउँछौँ भन्दैपछि त्यो भनेर फेरि एउटा चुनावको उता डेफिनेटली चुनावको एउटा घोषणापत्रमा त कतिपय चाहिँ आफ्नो भोट ब्याङ्कलाई अपिल गर्ने कुराहरू पनि हुन्छ नि त, त्यो सन्दर्भमा ल्याएको होला। तर म पर्सनल्ली चाहिँ नेपालमा अब जसरी राजशाहीले केही गर्न खोज्दाखेरि 9 महिना पनि बाँच्न सकेन, त्यस्तै अब कुनै पनि अथोरिटेरियन अथवा तानाशाही संस्था चाहिँ नेपालमा जन्मिन सक्दैन र ग्रो गर्न सक्दैन भन्ने मेरो चाहिँ आत्मविश्वास छ।
एक त ग्रो गर्न सक्दैन, दोस्रो कुरा नेपाली काङ्ग्रेसले जसका प्रति आशंका गरिरहेको छ उहाँहरू नै त्यो बाटो रोज्नुहुन्न नि, किनभने उहाँहरू आफैले त्यत्रो राजनैतिक भनौँ न छलफल गरेर बहस गरेर आन्तरिक रूपबाट ल्याएको लोकतान्त्रिक विधि प्रक्रिया छ नि, उहाँहरू यत्तिकै त आउनु भएको छैन। कम्तीमा लोकतान्त्रिक विधि मानेर आउनका लागि त उहाँहरूले त दशकौँ पार गर्नुभएको छ, अनेकन बहसहरू त्यहाँ भएका छन् भित्र, जस्तो एमालेको जनताको बहुदलीय जनवाद भन्ने उसको कार्यक्रम त्यो स्वीकार गर्नका लागि कत्रो महाधिवेशनदेखि लिएर अनेकन फोरमहरूमा त्यहाँ छलफल भएर त्यो अहिले एउटा दुईवटा तिनवटा महाधिवेशन पछाडि त्यसलाई सिद्धान्तका रूपमा ग्रहण गरिएको छ। त माओवादीको पनि त्यस्तै तपाईँको ऊ पनि लोकतान्त्रिक विधिमा आउनका लागि उसले त्यत्रो युद्ध लडेको पार्टी भनेपछि उनीहरू फेरि त्यहाँ जान्छन्, अथोरिटेरियन हुन सक्छन्, एकदलीयता उनीहरूले लागू गर्न सक्छन् भन्ने उनीहरू आफै पनि सोच्दैनन् होला नि।
त्यसको लागि चाहिँ अलिअलि ऊ चाहिँ आधार चाहिँ उनीहरू आफ्नै पार्टीहरूले दिइरहेछन्। डेफिनेटली तपाईँले भने सबै कुराहरू हो होइन, उहाँहरू आजसम्म आउँदाखेरि एक्सर्साइज गरेर रियलाइजेसन गरेर सबै कुराहरू गरेर आइरहेको हो। तर आज पनि अफिसमा जाँदाखेरि जुन मार्क्स र माओको लगायतका अरू कम्युनिस्ट नेताहरूको फोटो बाहेक अरू राख्न नसक्नु होइन, अनि हाम्रो अन्तिम लक्ष्य भनेर चाहिँ साम्यवाद नै हो, ल्याउने चाहिँ कम्युनिजम हो भनेर आज पनि आफ्नो डकुमेन्टमा काहीँ न काहीँ लेखिरहनु पर्नु, अनि सँगसँगै अमेरिकन राजदूत गयो भने चाहिँ त्यो फोटोहरू निकालेर फाल्न पनि तयार हुनु, उहाँहरूले नै आफ्नो त्यो दुविधा आफैमा राखिरहेको अवस्थामा काङ्ग्रेसले शङ्का गर्नु स्वाभाविक हो। र कङ्ग्रेसले नै अहिले मैले भनिहालेँ धेरै शङ्का उसलाई छैन होला मेरो विचारमा, तर भोटर्सलाई त केही अपिल गर्नु पर्यो। यो भनेपछि केही भोटरहरू चाहिँ उनीहरू पछिपट्टिबाट अलिकति आफूतिर आउँछन् कि भनेर पनि होला। तर मलाई पर्सनली भन्नुहुन्छ त्यो सम्भावना मलाई छैन।
तपाईँलाई छैन, तपाईँ जस्तै धेरै मान्छेहरूलाई चाहिँ अब किनभने लोकतान्त्रिक विधि प्रक्रियामा ती सबै पार्टीहरू जनताको बिचमा, भोटरको बिचमा भोट माग्नका लागि गइराखेका छन्। त्यसबाट धेरै मान्छेले यो विश्वास नहुँदा कङ्ग्रेसले जुन आफ्नो आधिकारिक नीतिको रूपबाट घोषणापत्र जुन सार्वजनिक गर्यो नि, भोट माग्ने एउटा औजारका रूपमा जसलाई विकास गर्यो नि, त्यो अलिक झुट साबित हुन सक्छ नि। कसरी पत्याउनु त्यो कुरा? तपाईँ पत्याइराख्नु भएको छैन, अरू भोटरले नपत्याउला होइन?
होइन, अब त्यसमा त मलाई मेरो विचारमा चाहिँ कङ्ग्रेसले गरिरहेको कुरामा उसले कसरी जस्टिफाई गर्छ होला भन्दाखेरि त डेफिनेटली अब एमाले र माओवादीको संयुक्त घोषणापत्र आउँदाखेरि त त्यहाँ काहीँ न काहीँ साम्यवादी सरकारको लागि हामी उन्मुख हुनेछौँ त लेख्छन् उनीहरूले। त्यसले गर्दा तपाईँले भने त्यो सफेद झुट चाहिँ त्यहाँ हुँदैन। काहीँ न काहीँ मैले भने नि उनीहरूले नि ब्याकग्राउन्ड दिइरहेछन्, कङ्ग्रेसले नि त्यसमा प्ले गर्न खोजिरहेछ। तर म जतिको मान्छेलाई चाहिँ नेपाली जनताको आशय बुझ्दाखेरि हाम्रोमा के छ भनेदेखि मैले कतिपय ठाउँमा अझै भन्ने पनि गरेको छु, नेपालीहरूलाई एक प्रकारको फ्रिडम बोल्न, गाली गर्न र केही गर्ने एउटा सम्भावना गरेर गयो भनेदेखि उहाँहरू चाहिँ त्यसैमा खुसी हुन्छ। उहाँहरूलाई धेरै विकास निर्माणको काम पनि चाहिरहन्छ, ठ्याक्कै करप्सन निर्मूल होस् भन्ने पनि उहाँहरूको सदाशयता होला, त्यो पनि नभए पनि गाली गर्न पायो भने फलानुले करप्सन गरेछ भनेर फेसबुकमा अथवा कतै गाली गर्न पाए एउटा हाम्रो मतदातालाई त्यो भयो भने खुसी हुन्छन्।
भने हाम्रा मतदातालाई,
तर त्यही अधिकार कर्टेल गरेर तपाईँ खालि म इकोनोमिक डेभलपमेन्ट दिन्छु अथवा के दिन्छु भनेर सपना बाँड्दैमा नेपाली जनता चाहिँ अब त्यतातिर लाग्ने अवस्था चाहिँ देख्दिनँ। त्यही भएर मलाई चाहिँ के लाग्छ भने एमाले र माओवादीले त्यो कुरा बुझेका छन्, उनीहरूको यो एलायन्स चुनावको एलायन्स हो र त्यो धेरै लामो समय जान्छ त्यो देखिने कुरा हो। तर कहाँसम्म हो भने तपाईँले भने जस्तो अब कम्युनिजमतिर फर्केर जान सक्ने अवस्थामा चाहिँ त उहाँहरूको व्यक्तिगत चरित्रले पनि दिँदैन। त्यहीँका तपाईँ देख्नुहुन्छ नि, त्यहाँका केही मान्छेहरूको चरित्र हेर्नुहुन्छ भने उहाँहरू यति लिबर्टी इन्जोय गरिरहनु भएको छ, यति सम्पत्ति कमाएर सुविधा उपभोग गरिरहनु भएको छ, यति अरू यो अहिले लोकतन्त्रका नामका सुविधाहरू उपयोग गरिरहनु भएको छ, त्यसबाट उहाँहरू नि टाढा जाने अवस्था चाहिँ म चाहिँ पर्सनल्ली देख्दिनँ। तर दुइटैको एउटाको दुविधालाई अर्कोले क्यास गर्न खोज्नु चाहिँ मलाई त्यहाँ पनि अन्यथा चाहिँ लाग्दैन।
अब यो जुन यो पटकको संविधान कार्यान्वयन गर्ने निर्वाचनका खातिर हुन लागेको जुन चुनाव छ यो, अब यो निर्वाचनको बेलामा चाहिँ दुईवटा तपाईँको गठबन्धन बने होइन, खास गरी अरू सानातिना दलहरू सहभागी भएको भए पनि मेजर रूपबाट दुईवटा गठबन्धनका रूपबाट निर्वाचन हुँदैछ। यसले चाहिँ मुलुकको राजनीतिमा कस्तो खालको सङ्केत तपाईँ देखिराख्नु भएको छ? धेरै पार्टीहरू थिए होइन?
मैले चाहिँ त्यस्तो खै तपाईँले भने जस्तो गठबन्धन पनि देखिरहेको छैन। जस्तै हामीले पहिला कुरा गऱ्यौँ नि, यता वाम गठबन्धन भन्दै गर्दा त्यहीँबाट पनि केही मान्छेहरू फुत्केर गइरहेछन् होइन। अब जस्तो बाबुरामजी फुत्किनुभयो, त्यहाँभन्दा पनि अहिले तपाईँले पछिल्लो चरणमा 2-3 दिनको डेभलपमेन्ट हेर्नुहुन्छ भने धेरै वाम भन्ने नेताहरू टिकट नपाएपछि के नपाएपछि असन्तुष्टि व्यक्त गर्दै काङ्ग्रेसतिर जाने एउटा लहर चलिरहेछ, काङ्ग्रेसकाहरू यता आउने लहर चलिरहेछ। भन्दाखेरि जुन अहिले भन्यो नि, अहिले हामीले कुरा गरे जस्तै वाम गठबन्धन आफैमा यो वाम गठबन्धन हो कि होइन, त्यस्तै अर्कोतिर गएर लोकतान्त्रिक भनिरहँदाखेरि पनि त्यही अब लोकतान्त्रिक हो कि होइन, कमल थापालाई लोकतान्त्रिक गठबन्धनभित्र हाल्न मिल्छ मिल्दैन त्यो अर्को इस्यु होला। तर जे गठबन्धन भनिरहँदाखेरि त्यही पनि कुरो मिला त छैन नि। अहिलेसम्म पहिलो चरणकोमा हेर्नुहुन्छ भने काङ्ग्रेसले जम्मा दुईवटा टिकटमा कम्प्रोमाइज गरे हो, गोर्खामा बाबुराम भट्टराईजीलाई, यता पुष्प शमशेरलाई भने खै त त्यो त एक प्रकारले त्यो गिभ एन्ड टेक त पहिला पनि थियो, एलायन्स बनेर त्यो प्रकारको ऊ यतातिर पनि गइरहेको अवस्था होइन भन्नलाई त्यो भनिएको छ, तर कार्यरूप चाहिँ अहिलेसम्म देखिएको छैन। भोलि अब जब धेरै सिटको चुनावको चाहिँ मनोनयन भोलि जुन छ धेरै सिटको लागि, त्यसमा केही देखियो भने मात्रै हो। त्यसमा पनि मैले जस्तो झापाकै सन्दर्भमा त्यो कुरा आइरहेको छैन भने धेरै कुरामा नमिलेर अवस्थामा ठ्याक्कै त्यो पोलराइज गठबन्धन हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन, नम्बर एक। नम्बर दुई, तपाईँले यसले के रिजल्ट ल्याउला भन्नुहुन्छ भनेदेखि अहिले मैले भनिहालेँ रिजल्टको उसमा नि अहिले पहिला जति हामी इजिली भन्थ्यौँ नि वाम गठबन्धन भयो, लोकतान्त्रिक भयो, यसको भोट ब्याङ्क यति होला, यसको भोट ब्याङ्क यति होला भनिरहँदाखेरि अहिले यो 2-3 दिनको डेभलपमेन्टले त त्यहाँ पनि प्रिडिक्सन गर्ने सम्भावना हराइरहेछ कि जो टिकट पाउँदैन ऊ अर्कोतिर जम्प गरिदिएछ, उसँग कति भोटर्स छन् थाहा छैन त्यो पनि होइन। अनि त्यो स्विङ भोट कति हो, नयाँ शक्तिहरू जस्तै काठमाडौँमै विवेकशील र हाम्रो मिश्राजीहरूको स्थिति के हुने हो, यी सबै हेर्दाखेरि चाहिँ तपाईँ हामीले पहिला अनुमान गरे जस्तै ओहो यो त ढ्याक्कै बहुमत पो आउँछ कि अथवा के आउँछ कि भन्ने अवस्था चाहिँ मैले देखिरहेको छैन। प्लस अहिले पनि लेफ्ट एलायन्स भनिरहँदा, वाम गठबन्धन भनिरहँदाखेरि उहाँहरूले पार्टी एकीकरणकै सन्दर्भमा चाहिँ केही पनि आजसम्म झन्डै 2 हप्ता भइसक्यो होला त्यो भइसकेको, केही पनि अरू स्टेप नचलिरहेको सन्दर्भमा चाहिँ मैले अहिले भने जस्तै यो चाहिँ चुनावको लागि एउटा एकता होला र दुईतिर दुईवटा उसमा भोट मागिरहँदाखेरि एउटाले सूर्यमा मागिरहेछ, एउटाले हँसिया हथियाउडामा मागिरहेछ पिआरको लागि होइन, समानुपातिको लागि भने त्यो अवस्थामा भोलि के हुन्छ, कस्तो सरकार बन्छ, कता एलायन्स हुन्छ भन्ने कुरा चाहिँ भोलि रिजल्ट आएपछि मात्रै बताइन्छ। र एउटा सम्भावना के हुनसक्छ भनेदेखि जस्तो एमाले र माओवादी मध्ये नै पनि उहाँहरूले चुनावपछि रिजल्ट हेरेर चाहिँ भोलि फेरि एमालेसँगै बस्ने माओवादी अथवा कङ्ग्रेससँग जाने अथवा एमाले नै कङ्ग्रेससँग जाने अथवा माओवादीसँग बस्ने भन्ने सम्भावनाहरू पनि प्रशस्तै खोलिन्छन् होला। यो चाहिँ नितान्त चुनावको लागि भएको एउटा गठबन्धन होला जस्तो लाग्छ मलाई।
अब यो तर अब एकताको जुन कुरा छ नि, एकताको कुरा त निर्वाचन पछाडि भनेर भनेको छ। अहिलेसम्म त अब निर्वाचनका लागि आवश्यक पर्ने टेक्निकल कुराहरू मिलाउँदा मिलाउँदै उहाँहरूको समय सकिएको छ कि आज भोलि मनोनयन गर्ने अहिलेसम्म पनि आफ्ना उम्मेदवारीहरू टुङ्ग्याइसक्नु भएको छैन। त्यसले एकता हुँदैन भनेर नै अहिले कसरी भन्न सक्ने? किन उहाँले आफैले भन्नुभएको छ कि निर्वाचन तपाईँको सम्पन्न भइसके पछाडि पार्टी एकता गर्ने भनेर भन्नुभएको छ।
नहुने सम्भावना कहाँ देख्छु भने नि म चाहिँ अब तपाईँले भने जस्तो हतार त गरिहाल्नु नहुने होइन, तर नहुने सम्भावना चाहिँ कहाँनिर देखिन्छ भने चुनावमा सबै पार्टीका आफ्नो एउटा ऊ छ नि त, ऱ्याङ्क एन्ड फाइल छ, त्यहाँ चाहिँ कसले टिकट पाउने कसले नपाउने, मैले पाउने सम्भावना कति अर्काले सम्भावना कति भनेर हेरिरहेको अवस्थामा अहिले जुन एलायन्स भयो त्यसले गर्दाखेरि एउटा दुइटै पार्टीको, एउटा पार्टीकोले पाउँदा अर्को पार्टीकालाई, अर्को पार्टीकाले पाउँदा अर्को पार्टीकालाई, एमाले र माओवादी बिचमा चाहिँ एक प्रकारको फ्रस्ट्रेसन छ र त्यो फ्रस्ट्रेसनले हेरिरहनु होला चुनावमा नै भोट हाल्ने सन्दर्भमा चाहिँ धेरै तलमाथि हुनसक्छ। त्यही भएर अहिले एकता गरेर गइदिया भए उहाँहरूको एकता चाहिँ मजबुत भइसक्थ्यो, त्यो बेलामा बिट्रे गर्नलाई गाह्रो हुन्थ्यो होला। तर अहिले चुनाव अगाडि एकता नभइरहेको अवस्थामा अहिले चुनावको तिक्तताले गर्दाखेरि, चुनावमा दुईटा पार्टीको तिक्तताले गर्दाखेरि भोलि चुनावपछि एकता हुने कुरामा चाहिँ धेरै संशयहरू हुन्छ। त्यही भएर मलाई लाग्थ्यो यदि गर्ने हो भने अहिले नै जुन जसरी उहाँहरूले चाहिँ गठबन्धनको घोषणा गर्नुभयो त्यसरी नै एकताको पनि घोषणा गरिदिए भए त्यो चाहिँ बिस्तारै मजबुत भएर जान्थ्यो र हामी चाहिँ हो एकता भयो भन्न सक्थ्यौँ। तर चुनावको स्थिति अहिलेको हेर्दाखेरि चाहिँ जुन पोलराइजेसन भइरहेछ, पार्टी पार्टीका बिचमा भएको गठबन्धनभन्दा बाहिर पनि गएर जुन पोलराइजेसन भइरहेछ त्यसले चाहिँ म अहिले भर्खर एकता हुन्छ भन्ने चाहिँ अलिअलि धेरै संशय चाहिँ देखिरहेको छु, धेरै आशंका व्यक्त गर्ने ठाउँहरू चाहिँ देखिरहेको छु।
ए भने चाहिँ तपाईँको यो अहिलेको जुन चुनावी गठबन्धन जुन बनाएको छ यो चुनावी गठबन्धनमै सीमित रहन्छ भन्ने तपाईँको
सीमित रहने सम्भावना कसरी भयो? फेरि तपाईँले त्यही प्रश्न दोहोऱ्याउनु भयो भन्दाखेरि मैले दोहोऱ्याएँ। अहिलेको आजको परिस्थितिमा जसरी एमाले माओवादी छोडेर अन्यत्र जाने परिस्थिति बनिरहेको छ, त्यो चाहिँ टिकट पाउँछु भन्ने आशा गरिरहेको, तर ठ्याक्क मुखमा आएपछि अर्कोले टिकट लैदिएको, अर्को पार्टीको मान्छे आएर टिकट लैदिएको अवस्थामा जुन तिक्तता देखिएको छ त्यो तिक्तता मलाई लाग्छ भोट हाल्ने बेला पनि देखिन्छ, लोकल इलेक्सन पनि देखियो, यसपालि पनि देखिन्छ। र त्यो रिपोर्टिङ केन्द्रमा आइरहँदाखेरि भोलि नेतृत्वलाई के बाध्य गर्ला भन्ने मलाई आशंका हो भनेदेखि कसरी एकता गरिन्छ, उनीहरूले हामीलाई त एक्सेप्ट नै गरेको छैन भनेर दुइटै पार्टीमा प्रेसर बनेर एकता नहुने हो कि भन्ने सम्भावना चाहिँ बढी भएको छ। त्यही भएर पहिले गरेर गयो भएदेखि चाहिँ एकता सम्भव हुन्थ्यो, जसरी चाहिँ एलायन्स सम्भव भएको थियो भन्ने मेरो कुरा हो।
हस्, हाम्रो कार्यक्रममा राजनीतिक विश्लेषक श्याम श्रेष्ठ पनि सहभागी भइसक्नु भएको छ। उहाँलाई म सबभन्दा पहिला स्वागत गर्दछु र प्रश्न पनि म गर्न चाहन्छु कि जुन अहिले यो निर्वाचनको सम्मुखमा दुईवटा गठबन्धन बनाएर राजनीतिक दलहरू निर्वाचनमा जुन जाँदैछन्, यसले अबको राजनीति कतातर्फ लैजान्छ तपाईँको विचारमा चाहिँ?
अब यो गठबन्धन जुन भइरहेको छ त्यो पहिलोचोटि भएको होइन। यो गठबन्धन स्थानीय तहको चुनावमा पनि भएको थियो अलग अलग ढङ्गले। त्यसकारणले यो गठबन्धन नेपालको यतिखेरको प्रवृत्तिहरू भन्छु म यसलाई। खास गरी थ्रेसहोल्ड राखिएको कारणले पनि गठबन्धन भइरहेको छ। थ्रेसहोल्डले गठबन्धनलाई अनिवार्य पारिदिन्छ। मधेसी दलहरूको पार्टी एकता र उनीहरूको गठबन्धन दुवै, यो चाहिँ राजपा पार्टी गठन हुनु, राजपा र सङ्घीय समाजवादी फोरमको गठबन्धन हुनुको पछाडि कारण खोज्ने हो भनेदेखि थ्रेसहोल्डको जुन प्रावधान जो कानुनमा आयो त्यसले गर्दाखेरि हो। अब थ्रेसहोल्डले गर्दाखेरि र थ्रेसहोल्डदेखि बाहेकको कारणले गर्दाखेरि पनि अब नेपालमा पोलिटिकल स्थिरता भएन। 10 वर्षमा 10वटा सरकार भयो गएको 63 सालदेखि 74 सालसम्म भनेदेखि त्यस्तो नहुने पार्ने कसरी त भन्ने दलहरूका बिचमा चलिरहेको कुरा हो। त्यो हिसाबले यो गठबन्धनले थायी सरकार अथवा स्थिर सरकार निर्माणको लागि मद्दत पुर्याउला कि जस्तो लाग्छ मलाई। यो पार्टी एकता भनेको छ, पार्टी एकतामा पुग्छ कि पुग्दैन अहिले नै भन्न सकिँदैन। गठबन्धन सफल भयो पार्टी एकताको ढोका ठुलो हुन्छ, गठबन्धन असफल भयो पार्टी एकताको ढोका बन्द पनि हुनसक्छ। तर अहिले जुन गठबन्धन भइरहेको छ त्यसले चाहिँ नेपाललाई राजनैतिक स्थिरता जो नेपालको आवश्यकता हो त्यसलाई एक हदसम्म पुरा गर्छ र नेपाललाई नेपालको प्रवृत्ति जस्तो भएको छ अहिले कि चाहिँ पार्टीहरू विचार विचार मिल्ने पार्टीहरू एकगठ हुने र त्यो एकगठ हुने प्रक्रियालाई चाहिँ यसले तेजिलो पारेको छ। अब यतापट्टि कङ्ग्रेसले पनि आफ्नो गठबन्धन सुरुवात नै गरेको छ, यतापट्टि वामपन्थीहरूले त त्योभन्दा अगाडि नै गठबन्धन घोषणा गरे हो, पार्टी एकताको समेत घोषणा गरे हो उनीहरूले। भने पछाडि यसले चाहिँ एक किसिमले पार्टीको सङ्ख्या घटाउने भयो, राजनीतिक स्थिरताको लागि यसले अलिकति ढोका फराकिलो पार्ने भयो। अब यसको अलिकति नेगेटिभ एस्पेक्ट भन्ने हो भनेदेखि जोसुकै उठे तापनि जित्ने स्थिति पनि लान सक्छ, बेठिक मान्छे उठ्दा पनि जित्ने दिशातिर पनि लान सक्छ यसले गठबन्धनका कारणले।
गठबन्धनका कारणले। अब एउटा महत्त्वपूर्ण कुरा के भने जुन यो अहिलेको जुन दुईटा वामको बिचको गठबन्धन जुन भयो नि, अब धेरैजसो सबै पार्टीहरू त तपाईँको चाहिँ चुनावका यी टेक्निकल विषयहरू, उम्मेदवारी छनौट लगायतका कुराहरूमा व्यस्त छन्।
त्यस कारणले हो।
नेपाली काङ्ग्रेसले चाहिँ यो एकातिर त्यो गर्दा गर्दै सैद्धान्तिक विषयहरू निर्वाचनमा जनताको बिचमा कसरी जाने, हामी के गर्छौँ, अरू पार्टीलाई हामी कसरी हेर्छौँ भन्ने बारेको एउटा आफ्नो अवधारणा पत्र अथवा घोषणापत्र उसले सार्वजनिक गर्यो। त्यो घोषणापत्रमा उसले के भन्यो भने कि दुईटा कम्युनिस्ट पार्टी बिचको जुन तालमेल भयो, यो तालमेल भनेको चाहिँ नेपालमा चाहिँ अहिलेको मौजुदा प्रजातान्त्रिक व्यवस्था जुन छ त्यसलाई मासेर एकदलीय अधिनायकवादी व्यवस्था निम्त्याउने षड्यन्त्र हो भनेर उसले घोषणापत्रमा लेखेरै भन्यो। यसअगाडि चाहिँ टिप्पणीहरू मात्रै आएका थिए। अनि तपाईँ लामो समयदेखि अब त्यो खालको विचारसँग आबद्ध हुनुहुन्छ, लेख्नुहुन्छ, बुझ्नुहुन्छ, तपाईँलाई चाहिँ कस्तो लाग्छ कि नेपालका वामपन्थी राजनैतिक पार्टीहरू जो छन् यो तालमेल के त्यसका लागि गरेका हुन्?
अब यो चुनावी प्रयोजनको लागि गरेको कुरा होला यो, किनभने नेपाली कङ्ग्रेसलाई राम्रोसँग थाहा छ कि उनीहरू सँगै मिलेर जनआन्दोलन लडेका हुन्। 46 सालको जनआन्दोलनमा एमाले र कङ्ग्रेस सँगै थियो, 63 सालको जनआन्दोलनमा ती सबै सँगै थिए। र अहिले जुन ढङ्गले उनीहरूको पोलिटिक्स आइरहेको छ, नेपाली कङ्ग्रेसको पोलिटिक्स सरसर नि नेकपा एमालेको पोलिटिक्स आइरहेको छ, नेकपा माओवादी केन्द्रको पोलिटिक्स आइरहेको छ, त्यो पोलिटिक्सले कतै पनि उनीहरूलाई अधिनायकवादतिर दोहोऱ्याउला जस्तो मलाई लाग्दैन। किनभनेदेखि उनीहरूले यतिखेर स्वीकार गरेको भनेको सोसल डेमोक्रेसी हो, समाजवादको केही अंश, लोकतन्त्रको केही अंशलाई मिलाएर त्यस लोकतान्त्रिक समाजवाद, त्यही कुरा संविधानमा, संविधानको मूल सिद्धान्त नै लोकतान्त्रिक समाजवाद हो र त्यो कुरा मानेर उनीहरू गइसके पछाडि अब बहुदलीय प्रतिस्पर्धा, आवधिक निर्वाचन होइन, सबै कुरा मानेर गइसके पछाडि उनीहरू फेरि त्यसबाट ब्याक होलान्, जङ्गलतिर पस्लान्, अनि फेरि त्यहाँबाट एउटा दल जाला, सत्ता कब्जा गर्ला, त्यस्तो खालको कुरा चाहिँ अब हावादारी कल्पना गर्दाखेरि त हुन्छ, जति पनि गरे पनि हुन्छ, तर त्यो चाहिँ यथार्थमा आधारित हुन सक्दैन। अर्को कुरा के त भनेदेखि यदि नेपालको रियालिटी हेर्ने हो भनेदेखि नेपाली कङ्ग्रेस 2/3 बहुमतमा थियो 2016 साल 17 सालमा, 74 सिट थियो उसको तपाईँको चाहिँ नि प्रतिनिधि सभामा 109मा।
109।
तर त्यतिखेर उसको त्यो 2/3 बहुमत भएको बेलामा नि राजा महेन्द्रले त्यसलाई सिद्ध्याएर एकदलीय अधिनायकवादमा गएको होइन। दोस्रो पटक नेपाली कङ्ग्रेस 2059 सालमा त्यतिखेर पनि बहुमतमा थियो, त्यतिखेर पनि उसलाई चाहिँ शेरबहादुर देउपा प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँलाई चाहिँ निष्कासित गरेर अयोग्य असक्षम घोषणा गरेर अधिनायकवादमा गयो होइन। अधिनायकवादमा जानको लागि त कुनै वामपन्थी चाहिँदो रहेनछ। नेपाली कङ्ग्रेस जतिखेर बहुमतमा छ त्यतिखेर अधिनायकवादमा गएको छ नेपाल, तर त्यो चाहिँ राजाका कारण गएको छ। दोस्रो पटक त के हो भनेदेखि प्रतिनिधि सभा विघटन गर्ने नि शेरबहादुर देउपा हुनुहुन्थ्यो, स्थानीय तह विघटन गर्ने पनि उहाँ नै हुनुहुन्थ्यो। त्यस कारणले हिस्ट्री खोज्ने हो भने यस्तो पनि भेटिन्छ, तर यस्तो भनेर नेपाली कङ्ग्रेसले अधिनायकवादतिर लैजाला भनेर भन्नु पनि बेठिक हुन्छ। किनभने यो गणतन्त्र ल्याउनुमा, यो समावेशिता ल्याउनुमा, यो अहिलेको लोकतन्त्र ल्याउनुमा यी सबै तिनै दल उत्तिकै जिम्मेदार छन्। अनि आफैले जन्माएको छोरो आफैले चाहिँ सिद्ध्याउला भनेर भन्ने कुरा त त्यो परिकल्पना, त्यो आरोप लाउनलाई त हुन्छ, तर त्यो त यथार्थमा
तर जनताका बीचमा भोट माग्ने मुख्य नारा नै त्यो भयो। अरू विकासका एजेन्डा त अब तपसिलका छँदैछन् कि एउटा चाहिँ के भनिएको छ भने कि दुईटा कम्युनिस्ट पार्टीहरू बीचको जुन चुनावी तालमेल छ त्यस पछाडि पार्टी एकता गर्ने भनेर उहाँले जुन भन्नुभएको छ त्यसले चाहिँ एउटा फेरि प्रजातन्त्रका लागि फेरि लड्नुपर्ने प्रकारको वातावरण सिर्जना हुन्छ। त्यसैले तपाईँहरू चाहिँ प्रजातन्त्रका लागि फेरि लड्नुपर्ने परिस्थिति निर्माण गराउन चाहनुहुन्छ या हामी लोकतन्त्रका पक्षपाती जो छौँ त्यसलाई भोट दिनुहुन्छ? तपाईँहरूले छनौट गर्ने बेला आयो भनेर त्यसमा सङ्केत गरेको छ कि त्यो कुराहरू।
त्यो अरू कुनै मुद्दा नपाएर गरे जस्तो लाग्छ। के मुद्दा हुनु पऱ्यो नि, अलिकति गतिलो के मुद्दा नपाएर। तर यो मुद्दामा चुनाव लड्नु पऱ्यो भनेको त्यो बेकुफ हुनु हो क्या। किनभने अहिले तपाईँले अब लोकतन्त्रको कुरा गर्ने हो भनेदेखि कुन चाहिँ लोकतन्त्रको कुन चाहिँ एजेन्डामा नेपाली कङ्ग्रेसभन्दा नेपालका वामपन्थीहरू कमजोर छन्? समावेशिताको एजेन्डा अहिले तपाईँ तुलना गरी हेर्नुहोस् न, यो अहिलेको गणतन्त्रको एजेन्डा कसको एजेन्डा थियो, कसले ल्याएको त्यो एजेन्डा, होइन? पहिला त एजेन्डा त कसैको थिएन, त्यो माओवादीले स्थापित गरेको एजेन्डा हो त्यो, होइन? पछाडि सबैको एजेन्डा बन्यो, राम्रो भयो त्यो, होइन? यदि 10 वर्षको उनीहरूको चाहिँ सशस्त्र सङ्घर्ष नहुँदो हो भने गणतन्त्र यतिखेर आउने थिएन। अनि राजा ज्ञानेन्द्र त्यति धेरै मूर्ख नहुँदो हो भने तापनि गणतन्त्र आउने थिएन, होइन? ज्यादै धेरै मूर्ख र उसको छोरा पनि त्यति नै ज्यादा मूर्ख हुनको कारणले गर्दाखेरि दुईवटा कुरा मिलेर यो कुरा आएको हो। अब अहिले नेपालमा समावेशिताको एजेन्डा, लोकतान्त्रिक यो अहिलेको लोककल्याणकारी राज्यको एजेन्डा जम्मै त आयो त, होइन? त त्यस कारणले कुनै पनि एजेन्डाले नेपाललाई लग्यो। पहिलो संविधान सभामा वामपन्थीहरू 62% थियो, होइन? झन्झनै 2/3 वरपर लग्यो अधिनायकवादमा, लगेन त, होइन? संविधान जारी गर्न सकेन त्यसले विभिन्न कारणले, तर अधिनायकवादतिर त त्यसले लगेन। मिलेर तिनै थरी मिलेर फेरि चाहिँ लोकतन्त्रतिर ल्याएको होइन, दोस्रो संविधान सभा चुनाव गरेर ल्याएको होइन। दोस्रो संविधान सभामा पनि 52% थियो लेफ्टिस्टहरू मात्रै, तर अधिनायकवादतिर त लग्यो त लगेन। कुनै पनि अहिलेसम्मको तपाईँको यदि हामीहरूले हिस्ट्री हेर्ने हो भने भद्र अवज्ञा आन्दोलनदेखि 36 सालको आन्दोलन, 46 सालको आन्दोलन, होइन, 63 सालको आन्दोलन, सम्पूर्ण आन्दोलन, लोकतान्त्रिक आन्दोलन यी दुवै थरी वामपन्थी र उनीहरू मिलेर लडेका छन् र मिलेर यो नेपालमा लोकतन्त्र ल्याएछ। अनि अहिले चुनावको मुखैमा दुई थरी मिल्यो भन्नेमा, एउटा बहुमत आयो भन्नेमा त्यो अधिनायकवादमा जान्छ भन्ने कुरा त त्यो सोम शर्माको सातोको घ्याम्पोको कथा हुन्छ यो। त्योभन्दा बाहेक कुनै पनि हिस्ट्रीको कुनै पनि घटनाले प्रुभ गर्दैन, उनीहरूका घोषणापत्रले न प्रुभ गर्छ, न व्यवहारले प्रुभ गर्छ, केहीले प्रुभ गर्दैन, होइन?
त्यसैले यो सत्य हुन सक्नेवाला छैन।
त्यस कारणले यो हुन सक्ने सम्भावनै होइन। कुनै इस्यु सम्भवतः कुनै इस्यु अब केले परास्त गर्ने त, अब जनतालाई भयग्रस्त त पार्नु पर्यो, होइन? भन्दाखेरि यो एजेन्डा लियो भने चाहिँ अलिअलि जनतामा जाला कि जनता त लोकतन्त्र चाहने खालका छन् भनेर लिएको होला, होइन भनेदेखि त आफैले 62-63 को आन्दोलन को को मिलेर लडेको, होइन? दुई थरी मिलेर लडायो नि, होइन? अनि अहिले भर्खरै तपाईँको चाहिँ नि 48 सालको आन्दोलन को को मिलेर लडेको, दुई थरी मिलेर लडायो नि।
दुई थरी
सात वामको यता मोर्चा एकातिर, कङ्ग्रेस एकातिर भनेर ल्याएको होइन।
मोर्चा र काङ्ग्रेस एकातिर।
अनि आफैले त्यति धेरै रगत बहाएर त्यति धेरै मान्छेहरूको कुर्बानी पछाडि ल्याएको कुरालाई आफैले मासी खालान् भन्दाखेरि त सुनको फुल पार्नेको कुरालाई अब आफैले चाहिँ काटेर खालान् भन्ने खालको कुरा जस्तो भयो यो। त्यो सम्भावना छैन।
म डाक्टर उद्धव प्याकुरेल
बरु के हो भनेदेखि हिस्ट्री मैले बताएँ नि, हिस्ट्री नेपाली कङ्ग्रेसको बहुमत आउँदाखेरि एकचोटि राजाले खोसेर अधिनायकवादतिर गएको छ, अर्कोतिर आफैले छाना खाँदाको प्रतिनिधि सभा विघटन गरेर राजालाई बुझाएको छ त। हिस्ट्री त्यस्तो त। अघिल्लो पटक बुझाएको होइन, अघिल्लो पटक शिकार भाव बीपी कोइराला, दोस्रो पटक त शिकार भाव होइन त।
हिस्ट्रीको
त्यसो भए त प्रतिनिधि सभा त आफैले विघटन गरे हो त।
बुझा
गिरिजाप्रसाद कोइराला र शेरबहादुर देउपाको मतभेदका कारणले त्यसो भयो।
मतभेदका कारण म डाक्टर उद्धव प्याकुरेलजीका आउन चाहन्छु। जस्तो यो वाम गठबन्धनले अब एकदलीय कम्युनिस्ट शासन ल्याउन सक्छ सक्दैन जुन सङ्केत काङ्ग्रेसले गर्यो भन्ने बारेमा मैले तपाईँसँग अघि सोधिसकेको छु।
उहाँले पनि आफ्नो धारणा यसमा राख्नुभयो। अब जस्तो दुईवटा गठबन्धनको बनाएर निर्वाचनमा जो जाँदै हुनुहुन्छ उहाँहरू, अब यो निर्वाचनमा चाहिँ आफ्नो उहाँहरूको प्रस्तुतिहरू कस्तो हुन्छ अथवा पर्फर्मेन्स कस्तो रहला भन्ने आङ्कलन गर्न सकिन्छ, कसरी गर्न सकिन्छ? किनभने अहिलेको जुन यस अगाडिको निर्वाचनको लेटेस्ट निर्वाचनको जुन भोटको सङ्ख्या छ त त्यो सङ्ख्या हेरेर मात्रै निर्वाचनमा पहिलेको भोट भ्याट जोड्ने अनि फलाना ठाउँमा जित्यो फलाना ठाउँमा जित्यो भन्ने कुरा त नहोला। यो नयाँ मकसदका लागि नयाँ निर्वाचन भइराखेको छ, राष्ट्रिय सरकार र प्रदेश सरकारको लागि बनिराखेको छ, पहिला स्थानीय तहको गाउँको सरकारको लागि होइन यो। तपाईँको विचारमा चाहिँ कस्तो पर्फर्मेन्स हुने देख्नु भएको छ दुईवटा गठबन्धनको?
अब अलिकति मेरो श्याम सरले भनेको कुरामा सानो टिप्पणी, उहाँले जुन कुरा गर्नुभयो नि डेफिनेटली अधिनायकवादतर्फ जान्छ कि जाँदैन भन्ने कुरा हो।
पक्कै
मेरो आफ्नो पोजिसन अलमोस्ट सिमिलर हो, उहाँको अर्कै तरिकाको मेरो अर्कै तरिका।
भनिसक्नुभयो तपाईँले।
तर अहिले धेरै लेफ्ट भन्नेहरूले के भनिरहेका छन् भने यो गठबन्धन चाहिँ स्थायित्वको लागि हो भनिरहेछन् कि। अहिले उहाँले त्यत्रो लामो हिस्ट्री पल्टाइसक्नुभयो, त्यसैमा पनि हिस्ट्री हेरौँ न, त्यो होइन कि त्यो हुँदैन। दुईवटा कुरा, ए माओवादीलाई अहिले के सकस छ भने एकातिर गठबन्धन भनेको छ, अर्कोतिर हँसिया हथौडा लिएर पिआरको लागि भोट माग्न परेको छ। भोलि त्यही अनुसार चाहिँ उसको के सिट हो पाउने पाउँछ होइन। यो आइडियोलोजी त उनीहरूको दुईटाले आफूलाई माओवादी एमाले त पहिला नि भने हो नि त। अहिले फरक के भने कमसेकम प्रत्यक्षमा सँगै चुनाव लडौँ भने त हो नि। भोलि सिट त फरक फरक आउँछ होइन, एक थरीको एक सिट आउँछ, अर्को थरीको अर्को सिट आउँछ। र उहाँहरूको एउटा के अरे इमान्दारिताको कुरा गर्नुहुन्छ भने यही यो 6 महिना 9 महिनाको बिचमा हेर्नुहुन्छ भने माओवादीले पहिला एमाले कहाँ गयो, अनि त्यसपछि फेरि काङ्ग्रेस कहाँ आयो, फेरि काङ्ग्रेस कहाँ हुँदा हुँदै पनि एमाले कहाँ जान्छु भनिरहेको छ। भन्दाखेरि कसरी स्थिरता हुन्छ बाबा? मलाई यो स्थिरता पनि होइन भन्छु म चाहिँ। डेफिनेटली अधिनायकवादतिर होइन, यो चुनावको लागि हो। चुनावको लागि दुइटै एमाले पनि आफूलाई तराईको जुन 2 नम्बर प्रदेशको इलेक्सनपछि आफू पाँचौँ भएपछि रियलाइज गर्यो कि साँच्चीकै म जति पपुलर छु भने नि पाँचौँ पनि रहेछु नि त, त्यो म्यासेज गइरहँदा मेरो स्थिति के हुन्छ भन्ने एमालेलाई डर भयो। र उसले एउटा ठुलो ऊ चाहिँ सपना चाहिँ के बाँडेको थियो, म सरकारमा हुन्छु भनेर, कतै मलाई त्यो चाहिँ च्यालेन्ज भयो कि भन्ने रियलाइज गर्यो। ए माओवादीलाई पनि आखिरमा पहिला जुन योभन्दा पहिलो संविधान सभामा त्यो पनि बनाउँछु कि बनाउँदिनँ त, ठिकै छ अहिले पर्फर्मेन्स त राम्रै छ, तर भोलि के हुन्छ भन्ने एउटा इन्सेक्युरिटीको कारणले अहिले यो एलायन्स गरेर अलिकति मजबुत बनाइन्छ कि भन्ने भयो। मलाई चाहिँ नेपालको मात्रै होइन अरू अन्तको हिस्ट्री, नेपालको हिस्ट्रीमा उहाँकै जुन रिफरेन्स लिनुभयो त्यही नेपालकै हिस्ट्री न्यारेट गर्ने हो भने यिनीहरू छुट्टा छुट्टै चुनाव लडिरहँदाखेरि स्थिरताको लागि, स्थिर सरकारको लागि काम गर्ने छैनन्। किन भन्दा र त्यसमा त तपाईँको विगत हेर्नुहुन्छ भने देखियो नि त एमाले भित्रै पनि कसरी खेल्न सकिँदो रहेछ। माधवजी प्रधानमन्त्री हुँदाहुँदै झलनाथजीलाई टिप्ने कि माधवजीलाई प्रमोट गर्ने कि पार्टीहरूले त खेल्दा रहेछन् नि, त्यो कुरा एमालेमा नि भएन। र भोलि एउटै पार्टी भयो भने नि त्यो च्यालेन्ज कायम नै छ हाम्रो डेमोक्रेसीमा। एउटै पार्टीका पनि मुख्य नेताहरू बिच खेलेर सरकार यता र उता बनाइदिने सम्भावनाहरू छँदैछन् जिउँदै। अर्को यो पार्टी नै दुईवटा भएर लडिरहेको बेलामा तेस्रो हुने पार्टीले मात्रै होइन, पहिलो हुने र दोस्रो हुनेले समेत आपसमा प्ले गरेर कसरी हुन्छ आफू सरकारमा जाने भनेर चाहिँ गरिरहने अवस्थामा मलाई लाग्दैन स्थिरता हुन्छ भन्ने। स्थिर सरकार यो उसले काहीँ पनि दिँदैन अहिलेको सम्भावनाले। किन भन्दा हाम्रो जुन पहिला एउटा श्याम सरहरू अलिकति सुरुमा वाम राजनीति गरिरहँदाखेरि उहाँहरूलाई धेरै थाहा होला, त्यो बेलामा आइडियोलोजीलाई कत्रो रिगार्ड गर्थे। हामीले पनि अब हामी त भर्खरै विद्यार्थी हुँदाखेरि देखेको एउटा एक प्रकारको एकदम स्ट्रङ आइडियोलोजीले चाहिँ बाँधिएको समूहहरू हुन्थ्यो भने अहिले त मलाई काहीँ पनि देखिँदैन कि वाम भने मात्रै हो, त्यहाँ पनि कहाँ आइडियोलोजी छ र उहाँहरूलाई पर्सनल इन्ट्रेस्ट कहाँनिर हुन्छ त्यहीँनिर चाहिँ प्ले गरेर उहाँहरू यसरी सिफ्ट गरिदिनुहुन्छ नि। हो त्यो सिफ्ट गर्ने बेलामा अहिले यदि त्यो वाम गठबन्धन भन्ने एकै ठाउँमा आयो भने त्यो एउटै पार्टी भयो भनेदेखि त त्यहाँ त झन् 5-6 जना चाहिँ ठुल्ठुला नेताहरू हुनुहुन्छ। त्यो बिचमा उहाँ नेताहरूको त्यो पर्सनल क्ल्यासले गर्दाखेरि अहिले उहाँले भन्नु गिरिजाबाबु र शेरबहादुरको रिफरेन्स दिनुभयो। शेरबहादुर त त्यो बेला सानो फुच्चेले त त्यत्रो च्यालेन्ज गरेर गिरिजाबाबुलाई उ गरेर संसद पनि विघटन गरी डेमोक्रेसीलाई पनि उहाँकै शब्दलाई सापट्टिले न्युनी एउटा उसमा पुर्यायो भनेदेखि अब के होला त? त्यो भएर मलाई स्थिरता यो गठबन्धनले दिन्छ भन्ने होइन, तर अधिनायकवादमा पनि फर्काउँदैन। स्थिरता भन्नलाई एउटा चुनावी नारा बनाए मात्रै त्यो पनि सम्भव छैन। यो नितान्त रूपमा चुनावी एलायन्स हो र यसलाई यसरी नै लिनुपर्छ, कोही डराउनु पर्ने आवश्यकता नै छैन। तर सपना पनि नबाँड्दा हुन्छ भन्छु म चाहिँ। नम्बर 1, स्थायित्व हुनेवाला छैन।
स्थायित्वको सपना।
यही चरित्रले चाहिँ
होइन भने चाहिँ जस्तो अब देशव्यापी गठबन्धन भइसके पछाडि तपाईँले भने जस्तो दुईटा पार्टी एक भएनन् भने पनि कम्तीमा सरकार सञ्चालनका लागि 5 वर्ष आलो पालो गरेर त एउटै ले भनौँ न एजेन्डाहरू एउटै, उद्देश्यहरू एउटै बनाएर सरकार त सञ्चालन गर्न सक्लान् नि, गर्दैन है?
गर्दैन रहेछ नि त। देख्नु भएन अस्ति त्यत्रो सरले नि भन्नुभयो, अस्ति भर्खर लोकल इलेक्सनमा कङ्ग्रेस र माओवादीको एलायन्स त भयो, प्रचण्डजीको छोरी जिताउनलाई कङ्ग्रेसले कत्रो कन्ट्रिब्युट गर्यो भनेर भनिए, आखिरमा 3 महिनापछि त सिद्धियो त।
म यो तपाईँलाई मैले पहिलो जुन प्रश्न सोधेको थिएँ त्यो प्रश्नको जवाफ लिनुभन्दा पहिला श्याम श्रेष्ठजी कहाँबाट जुन यो दुईटा वामको तालमेलको भविष्यवाणी उहाँले जुन गर्नुभयो नि, स्थायित्वको लागि पार्टी एकताको कुरा जुन छ त्यो अलि असम्भव छ र स्थायित्वको सपना पनि यो सपनामै सीमित हुनेछ भनेर भन्नुभयो नि, तपाईँलाई चाहिँ यो कस्तो लाग्छ?
अब उहाँले
चुनाव पछाडि दुईटा पार्टी तीनवटा पार्टी अलग अलग अस्तित्वमा भएर फेरि अस्ति जुन संसदमा हाम्रो जुन खेल खेल भइराखेको थियो उहाँको भनाइमा त्यस्तै खेल हुन्छ या अलिकति चेत खाएर अलिकति स्थायित्व भएर कम्तीमा पार्टी मिलेन भने सरकार चाहिँ अलि लामो समय चलाउँछन्?
भन्नुभएको छ, अब त्यो स्वभाव चाहिँ हाम्रो राजनीतिक दलका नेताहरूमा नभएको स्वभाव होइन। त्यो स्वभावको सम्बन्धमा उहाँले ठिकै भन्नुभएको छ। त्यो स्वभाव कङ्ग्रेसमा पनि टन्नै छ, एमाले माओवादीमा पनि टन्नै छ। तर यो स्वभावले, पार्टीका नेताहरूको स्वभावले भन्दा पनि सिस्टमले थिरतातिर लाने हो कि भन्ने मेरो तर्क हो। मेरो तर्क के हो भनेदेखि यिनीहरू दुटैको अब घोषणापत्र के ल्याउलान् मैले हेरेको छैन, थाहा पनि छैन, होइन। तर अब कङ्ग्रेसको के अरे एमालेको पनि एजेन्डा गएको संविधान सभामा एजेन्डा के थियो भने प्रत्यक्ष रूपमा चुनिएको प्रधानमन्त्री एजेन्डा उसको त्यो थियो। अब माओवादीको थियो प्रत्यक्ष रूपमा निर्वाचन राष्ट्रपति थियो।
माओवादीको राष्ट्रपति
अब अहिले के एजेन्डा ल्याउँछन् थाहा छैन, तर उनीहरूले दुटैको एजेन्डा, साझा एजेन्डा यदि डाइरेक्टली निर्वाचन कार्यकारी भयो भनेदेखि त्यो हुने सम्भावना फेरि प्रबल छ,
तर अहिलेको इलेक्सनमा त त्यो छैन नि त, ल्याउन सक्दैनन् नि त, होइन?
प्रबल छ, होइन? ल्याउन सक्छ, किन नसक्नु? यो
होइन, अहिलेकै इलेक्सन त संसदकै इलेक्सन हुने हो।
संसदकै इलेक्सन हो, संसदमा
होइन भने संसदको इलेक्सन
दुई तिहाई हामीले प्राप्त गऱ्यौँ भनेदेखि हामी यो खालको सरकार ल्याउँछौँ संविधान संशोधन गरेर भन्ने खालको कुरा त उनीहरूले कुनै पनि बेला भन्न सक्ने कुरा नि होइन।
संशोधन गर्छौँ नै, त्यो त घोषणा सभामै उनीहरूले भने।
अब यो त्यही त, त्यस कारणले अब यो बाहिर प्रकट रूपमा लिखित रूपमा नल्याएसम्म यो यसै ल्याउँछ भनेर भन्न त सकिँदैन।
तर
तर उनीहरूको भित्री भित्री कुरा जो म अहिले सुनिरहेको छु, जो पेपरमा चुहिरहेछ, मिडियामा आइरहेको छ, त्यो जम्मै हेर्दाखेरि उनीहरू त्यो लाइनतिर गइरहेका छन्।
हो, तर अब श्यामदा एउटा कुरा नि, यो जुन यो अहिलेको म होइन सँगै जोड्न चाहेँ मैले, जुन यो एकातिर चाहिँ संविधान संशोधन गरेर प्रत्यक्ष कार्यकारीमा जाने, अर्कोतिर निर्वाचन प्रणाली चाहिँ मिश्रित खालको एउटा समानुपातिक पनि गर्ने अनि प्रत्यक्ष पनि गर्ने, अनि के चेन्ज गरेपछि त तपाईँको उता प्रत्यक्ष कार्यकारी भएपछि यता निर्वाचन प्रणालीमा पनि त केही न केही फेरबदल आउनु पर्यो नि।
यदि अब एकछिन हो, त्यसले के होइन, त्यो प्रत्यक्ष कार्यकारी र त्यो संसारमा अनेकौँ खालको प्रयोग हुनसक्छ। यो निर्वाचन प्रणालीलाई यस्ताको यस्तै राखेर पनि हुनसक्छ, निर्वाचन प्रणालीलाई अलिकति केही बदलेर पनि हुनसक्छ, होइन। प्रत्यक्ष निर्वाचन कार्यकारीमा यिनीहरू जान सक्ने सम्भावना केही रूपमा देख्छु म, होइन। अब एक सेकेन्ड है त, अब यो भयो भनेदेखि यही सिस्टम आफैले नै अलिकति स्थायित्वतिर नेपाललाई लान सक्छ, एक तर्क।
हजुर
अर्को के हो भनेदेखि आपसमा जुझ्छन्, बाँध्छन्, सारा कुरा गर्छन्, यिनीहरूको नेताहरूको यो एउटा आइडियोलोजी अलिकति फितलो हुँदै गएको भन्ने उहाँको तर्क पनि सही कुरा हो, फितलो हुँदै गएकै हो, होइन।
हो
अहिले माओवादीको रङ त्यत्तिकै रातो भइरहेको भएदेखि, एमालेको रङ त्यत्तिकै रातो भइरहेको भएदेखि, होइन, अथवा एमाले ज्यादै पहेँलो भएको भएदेखि यो एकता सम्भव पनि थिएन।
थिएन,
एमाले माओवादी अलिकति पहेँलो होइन खैरो खैरो हुँदै आएको, एमाले होइन कैलो कैलो बाँकी रहेको हुँदाखेरि न यो एकता सम्भव भयो हो।
अलि पहेँलो
त्यस कारणले मैले चाहिँ एजेन्डामा देखेको उनीहरूको समानता, लोकतान्त्रिक समाजवाद दुटैको साझा एजेन्डा भयो, होइन, त्यसमा उनीहरू यताउता गर्नेवाला छैन।
कम्युनिस्ट भइहाले,
अब कम्युनिस्टको ब्याकग्राउन्ड भइहाल्यो। अब माओवादीलाई गएको उसमा के सकस परेको थियो त भनेदेखि उसले कङ्ग्रेससँग गठबन्धन त गर्यो, तर थुप्रो ठाउँमा उसले के पायो भने कङ्ग्रेसी हात हँसिया हतौडामा छाप लाउनुको लागि हमेसी नउठ्ने, होइन, गाह्रो गाह्रोसँग उठ्ने, गाह्रो गाह्रो केही ठाउँमा उठ्यो तर धेरै ठाउँमा गाह्रो गाह्रोसँग उठ्यो।
मजाले उठ्यो त, मजाले उठ्यो रे भरतपुरमा त।
अहिले माओवादीले चाहिँ उसँग गठबन्धन गर्नुको एउटा मेजर कारण म यही देख्छु, हात नउठ्ने उसले देख्यो। एमाले किन गठबन्धन गर्यो त भने माओवादीले जित्न धेरै ठाउँमा नसके तापनि हराउने धेरै ठाउँमा सक्ने, होइन।
हराउन चाहिँ सक्ने
यो दुईवटा अब्जेक्टिभ कारणले गर्दाखेरि यिनीहरूको बिचमा गठबन्धन हुन गएको हो, होइन।
यता प्रत्यक्षमा धेरै नजिकै पनि समानुपातिक जोडजाड गर्दा त ऊ तेस्रो पार्टी भएर फेरि खेलखण्ड त उही हुने भयो,
जोजर गर्दा त के सक्छ। त्यस कारणले अब जब बहुमत हुन्छ, बहुमतमा कुर्सीको खेल त उहाँले भने जस्तो हुने निवाला छ, कुर्सीको खेल नहुनेवाला छैन, तर हुन्छ।
फेरि कुर्सीकै उद्देश्यको लागि भएको तालमेलै हुने
तर कुर्सीको खेल हुँदाहुँदै पनि संसदमा बहुमत, प्रष्ट बहुमत यदि कसैको लगातार हुन्छ भनेर भनेदेखि अबको सिस्टम जो छ नि त्यो सिस्टममा चाहिँ त्यसैको सरकार आउँछ, सरकारी त ढलिहाल्दैन।
हो। यो अब यहाँले चाहिँ
त्यस कारणले मेरो लजिक के हो त भने दुईवटा लजिक, एउटा सिस्टमगत लजिक होइन, त्यो सिस्टममा गयो भने भनेको त्यो चाहिँ भनेदेखि मात्रै हो, फेरि त्यो अहिले नै भनेर भन्न सकिँदैन होइन।
हो
दोस्रो लजिक चाहिँ जुन अहिले नै भन्न सकिन्छ त्यो के हो भनेदेखि उनीहरूको बहुमत त एमाले एक्लैको झन्झनी स्थानीय तहको चुनावमा बहुमत आएको थियो, दुईवटा मिले पछाडि त सरल बहुमत, सजिलो बहुमत आउला भन्ने खालको उनीहरूको अनुमान हो होइन। अनि उनीहरूको अनुमानलाई जनताले छाप लौला नलौला त्यो हेर्न बाँकी छ। तर चाहिँ अहिले आम रूपमा अनुमान के हो त, नेपाली कङ्ग्रेस किन चाहिँ यति भयभीत भएर चाहिँ अधिनायकवादतिर जान्छ भनेर भन्यो भनेदेखि उसलाई पनि डर लागेको छ, डर लागेको छ। डर नभइकन त यो तर्क आउँदै आएन।
यो तपाईँले जुन पहिलो तर्क दिनुभयो त्यसको चाहिँ त्यसको जग भनेको चाहिँ 2/3 हो। तपाईँले जुन त्यही त 2/3 ल्याएपछि मात्रै संशोधन हुने हो, तब मात्रै सिस्टमगत स्थिरतामा उहाँहरू
दुई तिहाई हो, दुई तिहाई ल्याएर होइन। गएको पटकको त्यो संविधान सभाको जतिखेर जन्म सङ्कलन गर्न गएको थियो त्यो बेला 90% भन्दा ज्यादा नेपालीहरूले कार्यकारीको रूपमा खसाले।
कार्यकारी चाहन्थे। यो ठिक कुरा हो।
त्यो त्यसलाई धेरै भाषाहरू बिर्सिया छैन होइन।
हो,
त्यसमा गयो भनेदेखि हाम्रो सर्लक्कै पो बहुमत आउँछ कि क्या हो भन्ने अनुमान पनि त हुनसक्छ।
हेरौँ घोषणापत्रमा के लेख्नुहुन्छ उहाँहरू।
घोषणापत्रमा के लेख्छन्?
र अब जस्तो उहाँले पर्फर्मेन्सको लगभग सङ्केत गरिसक्नुभयो कि भोलिको स्थिरताका लागि पनि एकातर्फ चाहिँ 2/3 आउन सक्ने पनि सम्भावना, सरल बहुमत त हुन्छ नै, बहुमत भएपछि त्यहाँ यताउता गर्न मिल्दैन भन्ने उहाँको त्यो भनाइरह्यो होइन। तपाईँलाई चाहिँ पर्फर्मेन्स कस्तो लाग्छ, के के रिजल्ट आउने देख्नु भएको छ तपाईँले चाहिँ?
होइन, त्यही त। अब सामान्य क्यालकुलेसन हेर्दाखेरि त उहाँले भन्नुभयो जस्तै, जस्तो तपाईँको हेर्नुहुन्छ भने बहुमत ल्याउनलाई फर्स्ट पास the post मात्रै थियो भनेदेखि त बहुमत कङ्ग्रेसले एक फेर 36%मा बहुमत ल्यायो, एक फेर 30, 31देखि 32, 33%मा पनि बहुमत ल्याएको इतिहास छ होइन।
हो,
जस्तो अब उहाँले अहिले रिफर गरे 15 सालकै इलेक्सनको कुरा गर्ने हो भने त्यो बेला पनि 40-42% भोट ल्याएर 2/3 बहुमत लिएर आएको हो। तर यसपालि के हो भने पिआर धन्न 110को पिआरले गर्दाखेरि अब भोट चाहिँ त्यता मात्रै ल्याएर भएन, उता नि ल्याउनु पर्ने भयो। र भोट क्यालकुलेट गर्ने हो भने अघिल्लो संविधान सभाको भोट मात्रै क्यालकुलेट गर्ने हो भने पनि उहाँहरू दुईवटा मिल्दाखेरि बहुमत आउन सक्छ भन्ने एउटा क्यालकुलेसन होला। अस्ति स्थानीय चुनावको सन्दर्भमा हेर्ने हो भने नि एमाले पहाडमा गरेको पर्फर्मेन्स, माओवादीले 2 नम्बर प्रदेश सहितमा गरेको पर्फर्मेन्स हेर्दा नि त्यो सम्भावनाहरू छन्। त्यो चाहिँ अहिले उहाँले भने जस्तै भोटको क्यालकुलेसन रे।
अहिलेको क्यालकुलेसन हो यो।
तर दुई तिनवटा कुराहरू यो बिचमा पक्कै पहिरो गइसकेका हुनसक्छ। एउटा अहिले मैले भनिहालेँ, अहिले शेरबहादुर देउवाजी केही त यता प्रचण्डजीहरूलाई नि, प्रचण्डजी नि केहीलाई त माला लाउँदै हुनुहुन्छ, शेरबहादुरजीलाई माला लाई नलाई भ्याइ नभ्याइ देखिरहनु भएको छ तपाईँले मिडियाहरूमा होइन। धेरै यता टिकट नपाएका, टिकट पाउने सम्भावना भएकाहरू उता गइरहनु भएको छ। उहाँहरूको स्ट्रेन्थ के हुन्छ मलाई लाग्दैन सबै उहाँले पाए जति भोट सबै एकैचोटि खप्टेर जाने त होइन, त्यहाँ एउटा कुराहरू होला। नम्बर 2, जुन त्यो एजेन्डा छ नि, अहिले उहाँले भनेको चुनावी एजेन्डा हो, कतिपय सन्दर्भमा त्यो म पनि त्यो कल्पना गर्न सक्दिनँ। अब नेपालको लेफ्टहरू एउटा त श्यामजी हामी त्यसमा सहमत हुन्छौँ होला, यिनीहरू लेफ्ट त नामका लागि मात्रै हुन्, पोलिसीगत रूपमा हेर्ने हो भने यी सबै एकै ठाउँमा छन्। अर्कोतिर अहिले मैले भने जस्तो कङ्ग्रेस पनि त्यो प्रकारले हेर्ने हो भने सिद्धान्त त लेफ्टकै रूपमा आउनुपर्ने हो।
हो, समाजवाद भन्नुभएको छ,
बिपीले समाजवादको कुरा गर्दाखेरि उनले धेरै मार्क्सिस्ट फिलोसफी उ गरेर आफूलाई चाहिँ वाम नै भनेर प्रस्तुत गरेको हो।
सेन्टर टु लेफ्टै हो
काङ्ग्रेसले त्यही भजेर खाइरहेको अवस्थामा त्यो लेफ्टको परिभाषाभित्र कम्युनिस्ट हुन् कि होइनन् भन्ने कुरा त शङ्का नै छ। तर कम्युनिस्ट होइनन् भनी र प्ली गर्न पनि यो वामलाई पनि र काङ्ग्रेसलाई यिनीहरू कम्युनिस्ट सत्ता सर्वसत्तावादतिर जाँदैछन् भन्नुको कारण पनि के छ भने अहिले अस्तिको चुनावमा इन्ट्रेस्टिङ कुरा भएको छ, मैले रिपिट गरेँ, नगरपालिकाहरू जसलाई चाहिँ अर्बन मिडल क्लास भनिन्छ त्यसमा चाहिँ एमालेको पर्फर्मेन्स बढी छ। रुरल एरियामा गएपछि काङ्ग्रेस र माओवादीको पर्फर्मेन्स छ। त्यो कारणले पनि जुन फेरि अलिकति सहरी बुर्जुवा भन्छ नि मार्क्सिस्टहरूको भाषामा, उहाँहरू चाहिँ यो के अरे प्राइभेट प्रपर्टी लगायतका सबै कुरामा चासो राख्ने हुँदाखेरि कम्युनिस्ट ल्याउने भयो भनेपछि चाहिँ अलिकति हच्केर एमालेको भोट पनि हामीतिर ल्याउँछन् कि भन्ने उनीहरूको त्यही त त्यो आधार पनि छ।
मतदाता। यो गठबन्धनपछि तर पत्याउला नि डाक्टर साहब त्यस्तो
भन्दाखेरि यी सबै कुराले गर्दाखेरि यदि कङ्ग्रेसले त्यसलाई एग्रेसिभली नै लग्यो भनेदेखि चाहिँ काहीँ न काहीँ केही न केही रूपमा इम्प्याक्ट पार्छ होला। जस्तो सिम्पली तपाईँ हेर्नुहुन्छ भने एउटा सङ्केत चाहिँ विनोद चौधरी हिजो एमालेका सांसद भइरहेका मान्छे काङ्ग्रेसमा गइरहँदाखेरि हेर्नुहोस् है, त्यसले कतातिर सङ्केत गरिरहेको छ त्यो पनि हेर्नुपर्ने हुन्छ होला कि उनलाई पनि केही न केही त भयो होला नि। अब त्यो कहिलेकाहीँ के अरे कोइन्सिडेन्ट पनि हुनसक्छ, तर अब यिनीहरू
त्यसरी सैद्धान्तिक रूपबाट लेखाजोखा गरेर होइन होला, यता सांसद फेरि रिपिट हुन नपाएपछि जता पाए त्यतै जाने होला नि,
होइन त्यो त्यही त त्यो अहिले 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 होइन, अब उनलाई एमाले सांसद नदिने त थिएन होला, तर त्यहाँ केही न केही चाहिँ खिचडी पाकेको होला भन्ने हामीले अनुमान गर्ने कुरा हो।
होइन?
त्यो भएर राइट
नाफा घाटाको कुरा होला, अनेक होला नि त्यहाँ। अब सांसद दिने भए पनि उनी कसरी सांसद बन्दैछन्, के सांसद बने बापत उनले के गर्नुपर्ने छ, त्यसको आकार आयतन कत्रो हुँदैछ, त्यस्ता कुराले पनि त
होइन, त्यो सबै कुरा त्यो सब सुन्नु न, तर त्यो तपाईँ हामी राइट त्यो नभए पनि त्यो चाहिँ विश्लेषण गर्ने एउटा तब्का हुन्छ। तर कङ्ग्रेसले त्यसलाई एग्रेसिभली लान्छ भने मलाई लाग्छ भोलि चौधरीको नि कुरा पनि सेल गर्छ कि चौधरी जस्ता मान्छेले समेत छोडिसके देख्यो अब कम्युनिस्ट ल्याउने भयो भनेर चाहिँ त्यो प्रकारको सहरी मतदातालाई केन्द्रित गर्यो भनेदेखि र अहिले भने जस्तै फेरि भोट भने जस्तो इन्डिभिजुअली तिनजना लड्दाखेरि जसरी हुन्छ, दुईजना मिलेर लड्दाखेरि त्यस्तो पनि हुँदैन।
होइन। तर अब मैले जो दुईजना तपाईँहरूलाई जो यहाँ स्टुडियोमा बोलाएको छु नि, झन्डै अर्बन एरियाका मतदाताहरू भने चाहिँ तपाईँहरूको जतिको विश्लेषण गर्न नसके पनि कम्तीमा सचेत त लगभग लगभग एउटै क्याटेगोरीमा भइसक्यो, किन यति धेरै आम सञ्चारका माध्यम, सोसियल सामग्री, अब मान्छेहरू अलिकति बुझेरै गर्ने खालको भए भएर तपाईँहरूले दुवैजनाले भन्नुभयो यो अधिनायकवादतर्फ अथवा कम्युनिजमतर्फ कुनै पनि प्रकारको सम्भावना छैन।
त्यो सबै हेर्दाखेरि
अनि काङ्ग्रेसले सेल गरेकै आधारमा अर्बन एरियाका मतदाताहरू जो सचेत हुन्छन्, स्वाभाविक रूपमा अरूभन्दा बढी सचेत हुन्छन्, जान्दछन्, उनीहरूसँग एक्सेस हुन्छ अनेक सञ्चार माध्यमको, उनीहरू कसरी चाहिँ प्रभावित होलान् भन्ने कुरा कि
होइन, त्यसमा अहिले पनि मैले इन्डिकेट गरेको छु, एउटा त्यो फ्याक्टर हुन्छ। अर्को नयाँ पार्टीहरू पनि ले पनि यो सहरी मतदातालाई चाहिँ जसरी अघिल्लो चरणमा एक प्रकारको एसपिरेसनहरू बढाइदिएछन्, त्यसले गर्दाखेरि नि अहिले म चाहिँ डेफिनेटली हिजोको क्यालकुलेसन गर्दा वाम गठबन्धन बहुमततर्फ उन्मुख छ, तर अरू सबै फ्याक्टरले गर्दाखेरि त्यो हुन्छ कि हुँदैन भनेर चाहिँ हेर्ने समय चाहिँ बाँकी नै छ।
भने जो स्थानीय तहको भोटको आकार अथवा जुन सङ्ख्या छ त्यो सङ्ख्यामा जस्ताको तस्तै जोडेर त्यो एक्ज्याक्ट हुनेवाला छैन, यसमा व्यापक फेरबदल हुने तपाईँले देख्नु भएको छ।
त्यो त हुँदैन, त्यो त हुँदै हुँदैन, किन भन्दा राजनीतिमा भोटमा चाहिँ कमसेकम 2 + 2 = 4 चाहिँ हुँदैन,
ठिक हो। अब श्याम श्रेष्ठजी, जस्तो यो जुन यहाँले जुन स्थिरताको सन्दर्भमा अघि जुन भन्नुभएको छ नि, अब एउटा सिस्टमगत भन्नुभएको छ, एउटा चाहिँ सरल बहुमतको कुरा गर्नुभएको थियो। अघि डाक्टर प्याकुरेलजीको कुरालाई मात्रै पनि मैले आधार बनाएर भन्दाखेरि उहाँको आशंकालाई भनौँ होइन, यो जुन बहुमतको जुन सन्दर्भ छ नि त्यसमा पनि यी दुईटा पार्टी बिच स्थायी अलायन्स भएपछि मात्रै तपाईँले भने जस्तो हुने भयो भने त, उहाँले भने आधारलाई हेर्ने हो भने त यो चुनाव भइसके पछाडि चुनावको रिजल्ट आइसकेपछि आफ्ना आफ्ना सिट बोकेर पार्टीहरू आफ्नो आफ्नो पसल अलग अलग चलाउन थाले भने त त्यो स्थिरता पनि त रहेन फेरि।
होइन,
अनि त्यति बेला कसरी
सम्भावना त त्यही
अहिले त के देखिन्छ भने उनीहरू अब यतापट्टि कङ्ग्रेसतिर, कङ्ग्रेसको आफ्नो छुट्टै घोषणापत्र, अर्को छुट्टै घोषणापत्र हुँदैछ, तर यिनीहरूको त घोषणापत्र एउटै गर्दैछन्।
होला
अब एउटा अब भरे गर्ला नगर्ला, गर्ला नगर्ला एउटा कुरा हो, तर पार्टी एकताको लागि कमिटी नै बनाएर पनि अगाडि बढेको जस्तो काम गरेको जस्तो देखिन्छ।
काम गरिरहेछन्?
अब जहाँसम्म त्यो कम मलाई लाग्छ कि अब नेपाली राजनीतिमा नेकपा एमाले साम्यवाद ल्याउँछ अहिलेको माओवादीले साम्यवाद ल्याउँछ भनेको टेलिफोनको लट्ठामुनि तरुल खोज्नु जस्तो कुरा हो क्या त्यो किनभने साम्यवाद उनले धेरै पर छोडेर लोकतान्त्रिक समाजवाद अप्नाएको हो होइन
त्यो
बहुदलीय जनता
नेपालमा।
सायद भने 48तिर त्यो
त्यो अपनाएको कुरा हो।
49को महाधिवेशनबाटै
हेटौँडा महाधिवेशनबाट जुन अपनायो नि माओवादी आफैले, त्यो पनि सारमा त्यही नभइकन एमालेसँग कसरी पार्टी एकता हुन्छ?
ए माओवादीले, त्यो पनि त्यही हो।
मैले भने विचारमा हिजोको रातो रङ उसको जस्ताका तस्ता बाँकी भएको भएदेखि यो एकता सम्भव हुने थिएन होइन। त्यो रङमा खैरोपन आइसकेको, स्वभाव चरित्र विचारमा पनि खैरोपन आइसकेको हुनाले यो सम्भव भएको हो, तालमेल भएको हो।
अहिले त तालमेल नै भएको छ
अब जहाँसम्म कुरा चाहिँ कस्तो हुन्छ भनेदेखि यो अगाडि जाने कुरामा चाहिँ अब हामीले हेर्ने भनेको अब्जेक्टिभ फ्याक्टहरूमा हेर्ने हो। कुनै कुनै अब हामी इन्टेलेक्चुअल मान्छेहरू, हामी हावामा कुनै कुरा गर्दैनौँ। फ्याक्ट भनेको के त भने दुईवटा फ्याक्ट, एउटा त के हो भने हिजोको संविधान सभाको चुनावको गणित है एउटा फ्याक्ट, भर्खरैको चुनावको त्यो फ्याक्ट होइन।
स्थानीय तहको पनि, त्यो पनि फ्याक्टै हो।
त्यसमा ±5 यताउति होला कि किनभने त्यो पनि स्ट्याटिक बस्ने कुरा होइन।
त्यहाँ लोकल उम्मेदवारले पनि प्रभाव पार्थ्यो त्यो।
लोकल उम्मेदवारको छुट्टै आयाम हुन्छ होइन, त्यसको छुट्टै कुरा होला। तर हामीले हेर्ने त के हुन्छ त भने फ्याक्ट बेसमै हेर्ने हो क्या। फ्याक्ट बेसमा हेर्दाखेरि त चाहे हामी हिजोको पहिलो संविधान सभा हेरौँ वा दोस्रो संविधान सभा हेरौँ वा अहिलेको भर्खरैको स्थानीय तहको चुनाव हेरौँ,
फेरि यसको अलिक समय पनि धेरै भएको छ नि, त्यही भएर अलि एज सुन एज पोसिबल अलि मिल्छ कि भन्ने चाहिँ
त्यस कारणले त्यो हेर्दाखेरि चाहिँ के हो भनेदेखि अहिले जुन ढङ्गले त्रास पैदा भइरहेछ, व्यापक रूपमा त्रास पैदा भइरहेछ, त्यो के हो भनेदेखि राजपा 5-6 वटा पार्टी मिल्यो, त्रास पैदा भएन होइन, त्यसबाट के पनि नेपालमा भुइँचालो गएन। यतापट्टि 2064 सालमा कङ्ग्रेसकै दुईवटा पार्टी थियो, मिल्यो, वामपन्थीहरूले बधाई नै दिया हो, त्यसबाट कुनै त्रास पैदा भएन होइन। भर्खरै राजपा र फोरमको गठबन्धन भयो, त्यसबाट कुनै भएन।
फोरमको गठबन्धन भयो,
राप्रपा मिल्यो, कुनै त्रास पैदा भएन। तर यो माओवादी र एमाले मित्रमा त यत्रो त्रास किन भन्दाखेरि त्यो त्रास भनेको क्यालकुलेसन त्यहाँ पनि भएको छ नि।
क्यालकुलेसन त्यहाँ पनि भएको छ,
त्यो भएको त्यो के त्यो पराजयको त्रास न हो, त्यो पराजयको त्रास चाहिँ अहिले सर्वत्र छ, अहिले त्यो छ। अब त्यो होला नहोला हामीहरूले त अब अहिले नि जनता यसको लागि सबभन्दा ठुला निर्णयकर्ता भनेको मतदाता हो होइन।
भोट
मतदाताले कता फैसला गर्लान् भन्ने कुरा एउटा हो। तर यो भर्खरैको ताजा गणित, योभन्दा अगाडि 2-3 वर्ष अगाडिको वर्षको गणितलाई यदि हामीले टेबलमा राखेर हेर्ने हो भनेदेखि यो चाहिँ आँकडा चाहिँ यस्तै देखिन्छ, त्यस्तो देखिन्छ।
आँकडा चाहिँ यस्तै देखिरहेछ। तर निरन्तरताको कुरा अन्तिममा अब हामीसँग समय सकिया छ,
अब निरन्तरताको कुरा चाहिँ दुईवटा कुरामा भर पर्छ।
यिनीहरूको एकताको निरन्तरता, त्यही त
निरन्तर दुईवटा कुरामा भर पर्छ। एउटा कुरा के त भनेदेखि यिनीहरूले कस्तो एजेन्डा लिएर जनताबीच जालान् भन्ने एउटा कुरा एक। दोस्रो कुरा यो उनीहरूको मिल्तीको जुन संस्कृति हो त्यो संस्कृतिमा धोकाधडी कुन ढङ्गले होला भन्ने दोस्रो कुरा हो होइन। मिल्यो, माथि मिल्यो, तर चाहिँ तल चाहिँ एकदमै अन्तर्घात र धोकाधडी व्यापक रूपमा भयो भनेदेखि त्यसले दिने सन्देश एउटा हुन्छ। धोकाधडी भएन, एजेन्डा प्रोग्रेसिभ ल्यायो, कङ्ग्रेसको भन्दा यता प्रोग्रेसिभ एजेन्डा भयो, धोकाधडी भएन भने गणित त्यही हो। त्यस कारणले मलाई लाग्दैन कि त्यसबाट धेरै फरक आउँछ। सहरिया, तपाईँले अघि तर्क गर्नुभयो सहरिया मतदाता, सहरिया मतदाता त सबभन्दा सचेत मतदाता हो होइन, सचेत मतदाता हो, त्यसले नै सबभन्दा धेरै हेरेर।
मैले त्यही भनेको थिएँ।
अब यहाँ त कस्तो छ भने अहिले रन्जु दर्शनाले तेस्रो भोट ल्याउने मतदाता हो यो काठमाडौँको, यो सहरिया मतदाता भनेको भर्खरैको होइन, न ठुलो ब्याकग्राउन्ड, न धेरै हिस्ट्री, न कुनै थ्योरी होइन।
हो।
मान्छेले परिवर्तन खोजिरहेछ, मान्छेको यतिखेर परिवर्तनको उसको आकाङ्क्षा कताबाट ज्यादा पुरा हुन्छ। मान्छेले दुईवटा खोजिरहेछ अहिले, एउटा राजनैतिक स्थायित्व, अर्को चाहिँ व्यापक अग्रगामी परिवर्तन होइन, दुईवटा खोजिरहेछ। त्यो दुईवटा कहाँबाट हुन्छ हेर्ने त्यहाँ हुन्छ। अब यताबाट ज्यादा हुन्छ भनेर भन्ने उसलाई लाग्यो भनेदेखि यो अरू अर्थको हिसाब किताब गरेर बस्दैन।
हस्, हाम्रो कार्यक्रममा सहभागिता जनाउनु भएकोमा यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
हस् आदरणीय दर्शकहरू, हामीले कुराकानी गऱ्यौँ यो निर्वाचनको पूर्व सन्ध्यामा दुईवटा गठबन्धनका बीच जुन चुनावी प्रतिस्पर्धा अब हुँदैछ, खास गरी यद्यपि त्यो गठबन्धनभन्दा बाहिर अरू पनि थुप्रै दलहरू आफ्नै आफ्नै ढङ्गले चुनावमा जाँदैछन्, उहाँहरूले पनि चुनावमा कुनै चमत्कारिक प्रदर्शन गर्न नगर्नुहोला भनेर भन्न सकिँदैन। जस्तो स्थानीय तहको अघिल्लो काठमाडौँ महानगरपालिकाको निर्वाचनमै तेस्रो पोजिसनको अघि श्याम श्रेष्ठजीले जुन सन्दर्भ पनि कोट्याउनु भएको छ, त्यस्तो नहोला पनि भनेर भन्न सकिन्न। निर्वाचनको रिजल्टसम्म हामी सबैले पर्खिनै पर्छ र उनीहरूका रणनीति के हुन सक्छन् र भावी राजनीतिको मोड कस्तो हुन सक्ला, यो विषयमा उहाँहरूसँग केन्द्रित भएर कुराकानी गऱ्यौँ। सहभागिताका लागि राजनीतिक विश्लेषक श्याम श्रेष्ठ र अर्का राजनीतिक विश्लेषक डाक्टर उद्धव प्याकुरेललाई धेरै धन्यवाद दिन्छु। भोलि नयाँ विषय र पात्रहरूका साथ यो कार्यक्रमको अर्को श्रृङ्खला लिएर फेरि उपस्थित हुनेछौँ। आजलाई यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।